यो त्यही मुग्लिन-नारायणगढ सडक हो, जुन सडक पार गर्न केही महिना अघिसम्म घन्टौं लाग्थ्यो, त्यो पनि गाडी सरर गुड्न पाउँदा। जाममा नबसी यो बाटो पार गर्ने सायदै थिए।
बाटो नबन्दाखेरि त लगभग लगभग हामी 7 घन्टा 6 घन्टा चाहिँ बसेका हुन्छौँ होइन। अब अहिले चाहिँ खासै छैन, अहिले खासै जाम पनि पर्दैन। अब पहिरै गयो भने चाहिँ 1-2 घन्टा चाहिँ परिहाल्छ। मनमा चाहिँ डर भइरहन्थ्यो, माथिबाट ढुङ्गा झर्ला कि, अब ढुङ्गा गयो भने अब जाम हुन्थ्यो, कहाँ भगाउने होला, आफ्नो ज्यान बचाउने कि गाडी बचाउने कि जस्तो हुन्थ्यो। पहिला यता गाह्रो थियो, अहिले मासतिर गाह्रो छ। साह्रै समस्या भनेको चाहिँ लगभग लगभग नागढुङ्गातिरै छ।
अहिले गाडी सरर्रै गुड्छन्, कहीँ कतै जाममा बस्नु पर्दैन। पहिले 5 मिटर फराकिलो रहेको पिचलाई 7 देखि 11 मिटरसम्म फराकिलो बनाइएको छ। पहिले पाइने दुःख अहिले हटेको छ।
जोखिम त अब अस्ति अस्ति त भइरहेको थियो, अहिले त अलिक पानी मौसम कमले अलि त्यति आएन। अस्ति अस्ति त जाम त वहाँ काली खोला ज्यालबिरे त्यो चाहिँ दोहोरो जाम भइरहेको हुन्थ्यो। अनि अहिले चाहिँ जस पहिलाको भन्दा धेरै कम छ अहिले त। तपाईँको यहाँ नारायणगढमा मुग्लिन बिहान 1 घन्टा 1.5 घन्टा पुग्नुमा चाहिँ 4 घन्टा 5 घन्टा लाग्थ्यो हेर्नुहोस् मुग्लिन पुग्नुलाई। अब वहाँबाट मुग्लिनबाट छुटेकोमा चाहिँ बेलुका नाडा आउँदा बेलुका 6-7 बज्थ्यो जामले गर्दा। पाँच छ लागि त अहिले मिसिनहरू छ के अरे।
नारायणगढ मुग्लिन सडक खण्ड निर्माण सम्पन्न भइसक्दा 350 मिटर छोटो हुने भएको छ। पुल थपिँदा र घुम्ती काटिँदा सडकको दूरी घट्ने भएको हो, जसले गर्दा पहिला मुग्लिनदेखि नारायणगढ पुग्न घन्टौं लाग्ने गरेकोमा अब 30-35 मिनटमा पार गर्न सकिने भएको छ।
यस वर्ष पहिला नि बाटो त ठिकै राम्रो थियो होइन, सानो बाटो भए पनि अनि पछि बिग्रदै बिग्रदै धेरै खाल्टो भयो। अहिले बाटो फेरि ठिकै राम्रो बनाएको छ, कोही ठाउँमा त फेरि भस्किएको छ। अब यो दसैँ तिहार लाग्ने बेला भयो, आज फिल्म गर्न खराली गर्नु लाग्छ। जाम त्यहाँ काली खोलामा जाम भएको त यहाँ नारायणगढ पुग्थ्यो जाम, अहिले चाहिँ जाम छैन, अहिले चाहिँ ठिकै छ, फराकिलो नै भयो। तर एउटा कुरो के भनेदेखि बाटो राम्रो भयो भन्दामा तर गाडी धेरै दौडिने, कोही पुलमुनि जाने, कोही ठोकिने, कोही मोटरसाइकलमा मोटरसाइकल के अरे माइक्रोमा ठोकिने, त्यस्तो हुन्छ। अब भुनियामा ब्रेक लाग्दैन, यहाँ गयो।